मैले कति पछि भ्लग बनाउँदैछु आज, मैले बोल्नै भुलिसकेको छु कि।
यही हो।
हराउँछ फेरि
को लागि पनि सानै सहयोग हो, तर प्रयत्न चाहिँ हामी सबैले आफ्नो आफ्नो तर्फबाट क्षेत्रबाट गर्नुपर्छ भन्ने।
ठुलो भयो अलिक ठुलो भयो, अब हेर न सानो साइज नै रहेन रहेछ। अब तिमी अलिकति ठुलो हुन्छ अनि ठिक्क हुन्छ यो। गौरादमा नि रहेछ, मलाई त थाहा थिएन। आश्रम 4जना रहेछ यहाँ। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ मैले कति पछि भ्लग बनाउँदैछु, कति भन्नाले पनि आफ्टर 3 मन्थ्स पछि बनाउँदैछु। आज चाहिँ हामी जाडो कति धेरै छ नि त, अनि त्यही भएर लुगा डिस्ट्रिब्युट गर्नको लागि हामी कहाँ जाँदैछौँ अङ्कल?
कमल गाउँपालिका।
कमल गाउँपालिका हामी जाँदैछौँ।
कमल गाउँपालिका
यहाँ हुनुहुन्छ हाम्रो प्यारो अङ्कल बिटु अङ्कल, हाई
कमल गाउँपालिका
सोलमारी।
भनिदिनु अङ्कल। हेलो। अनि यहाँ भने चाहिँ हाम्रो लुगा यहाँ पुरै यस्तो प्याकम प्याक यस्तो बसिरहेको छौँ। मामुहरू चाहिँ अगाडि हुनुहुन्छ, म देखाउँछु। अनि ल साथीहरू, भ्लग चाहिँ बोल्न पनि भुलिसकेको छु मैले। भ्लग चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला र like, comment, share and subscribe गरिदिनु होला। अब चाहिँ म हल्का हल्का यसो कहिलेकाहीँ भ्लग बनाउँदै गर्छु मिलेको बेलामा। म एकदमै धेरै बिजी भएर हो भ्लग चाहिँ बनाउनलाई मैले बिर्सेको, नभ्याएको, तपाईँहरूलाई थाहा छँदैछ मेरो अनलाइन सप छ भनेर।
नसकेको।
अनि त्यही भएर त्यसले गर्दा पनि अलिकति म बिजी भएँ। र सप विथ प्रजिनामा पनि विन्टरको लुगा एकदमै धेरै आएको छ, तपाईँहरूले एकचोटि हेरेर अनि सप गर्न सक्नुहुन्छ। ल साथीहरू, अब हामी पुग्न लाग्यौँ, बाटोमा छौँ, हेर्दै गर्नु है त भ्लग चाहिँ। हामी चाहिँ आइसकेको छौँ यहाँनिर।
ल आऊ आऊ बाहिर आउनु, यहाँ
खै त हामी त सोलमारी चोकसम्म आइरहेको छौँ, बुवा चाहिँ कता हराउनु भयो?
नमस्ते। छोरी फेरि यहाँ आजबाट।
त्यही त कति
ल साथीहरू, हामी चाहिँ आइपुगिसके।
यो लानु त,
नमस्ते अङ्कल।
यो जाडोमा
नमस्ते
निकाल्न निकाल, फेरि निकाल्दैन भन्छ कोही आफूलाई।
नमस्ते नमस्ते।
ठिकै छ, ठिकै छ।
अनि एउटा के ओछ्याएर राख्नु त्यहाँ आँट्दैन त।
हो।
त्यो खाट।
धर धर धर, ओइ आइज यहाँ।
साथीहरू।
यही हो, यहाँ आएकै थियो त।
होइन,
आदरणीय जीवन राईज्यूको एउटा आफ्नो हृदयबाट उहाँले म थोरै नानो कपडाहरू बाँड्ने सोचमा छु, के गर्ने भनेर म भाइ दाईले सधैँभरि मलाई सम्मान, स्वागत र सधैँभरि साथ र माया दिने आदरणीय दाईको अनुरोधबाट मैले यस हाम्रो पिछडिएको सुकुम्बासी बस्ती, यो बस्तीमा बस्ने विपन्न परिवारहरू, यो जाडोमा साना बालबालिका, ज्येष्ठ नागरिक लगायत सबैलाई केही न्यानो कपडा वितरण गर्ने जुन लक्ष्यका साथ हामीले यहाँ उपस्थित रहेका छौँ। यहाँ उपस्थित रहने आदरणीय सम्पूर्ण जीवन दाई लगायत सम्पूर्ण उहाँको परिवारजनहरू, मेरो मित्र बिटु लगायत यहाँ वडामा उपस्थित रहनुहुने वडाका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, हाम्रो वडा सदस्य कमला बहिनी पनि उपस्थित रहनुभएको छ। हाम्रो आदरणीय अग्रज दाई तोरण दाई पनि हुनुहुन्छ। आदरणीय सबैजना हाम्रो टोल विकास अध्यक्ष हिमदाई हुनुहुन्छ। यहाँनिर हाम्रो मेरो आदरणीय दाई गोपाल दाई हुनुहुन्छ, राम दाई हुनुहुन्छ, लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, विपिन भाइ लगायतको।
आज चाहिँ हामी यो अझ स्पेसल भन्दा त बाढी पीडित होइन, अनि हाम्रो अलिकति विपन्न वर्गका साथीभाइहरूलाई, परिवारलाई चाहिँ केही रूपमा भए पनि अब यो न्यानो कपडा चाहिँ हामीले सकेको सहयोग गरौँ भन्ने हिसाबले चाहिँ नि पोहोर पनि पहिला हामीले गौरीगञ्ज 2 नम्बर वार्डमा बाँडेको थियौँ। यसपालि चाहिँ हाम्रो यहाँको वार्ड अध्यक्षज्यू, मेरो आदरणीय मित्र भाइ केदार भाइसँग चाहिँ नजिकै हाम्रो यहाँ हुनुहुन्छ कति परिवार हुनुहुन्छ, एकचोटि हिसाब गरौँ न त, अब हाम्रै परिवारमा पनि बाँडिदिउँ यहाँ नजिकै भनेर चाहिँ नि सरसल्लाह भएर वडाध्यक्षकै पहलमा हामीले चाहिँ नि अब यो गाउँमा चाहिँ नि सबै यहाँ भएका उपस्थित भएका सबै मान्छेहरूलाई चाहिँ परिवारलाई चाहिँ हामीले अलिअलि भए पनि सहयोग गरौँ भन्ने हिसाबले चाहिँ सानो हाम्रो लागि त तपाईँहरूको लागि पनि सानै सहयोग हो, तर प्रयत्न चाहिँ हामी सबैले आफ्नो आफ्नो तर्फबाट क्षेत्रबाट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी यो ठाउँमा आएका छौँ। र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई, बहिनीहरूलाई, चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई सम्मान व्यक्त गर्दै आज स्पेसल त केदार बाबुलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गरिदिनु भयो सभापतिज्यू लगायत चाहिँ वडाध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हृदयदेखि नै नमन गर्दै आजको कार्यक्रम अब सुरुवात गर्न चाहन्छु। हस्, धन्यवाद।
ल त नानी,
उसलाई अलिक ठुलो साइजको लाग्छ, यो लगाउ त, तातो हुन्छ नि, तातो।
यिनीहरू भाँडाभुँडी चाहिएको छ, लगाउने जति उता
भाँडाभुँडी
अलिअलि ठुलोले केही गर्दैन।
यो त उता पछाडिको लगाइदिउँ त, उता पछाडि, उता
हुन्छ ल भाइ,
यो खोल न, यो खोल न, यो खोलेर लगाऊ, यो खोलेर लगाऊ त यहाँ।
हराउँछ फेरि माथि माथि।
ओइ भाइ,
यसलाई सानो, यसलाई
ल
लगा केटा। ठुलो लगाउँछ,
ठिक्क हुन्छ।
अलि ठुलो भएर केही हुँदैन यो खालको त।
बढ्छ नि, भयो नि, बढ्ने केटाकेटीलाई, बढ्ने केटाकेटीलाई हुन्छ नि।
आऊ आऊ, बिटो लगाइदिउ त।
ए उसलाई हुने रहेछ, योभन्दा सानो
छैन होला।
छैन, त्योभन्दा सानो छैन।
यसलाई जीवन दाइ ल केटा, ल लगाइहाल्छु, ल लगा लगा भाइ, लगा, टक्क खोलेर लगा।
यो बिटो
यहाँ खोल कि
ठुलै हुन्छ जस्तो छ।
केही हुँदैन, ठुलो भएर
अझै ठुलो लाग्छ। ठिक छ, ठिक छ है, ठिक छ।
यता अर्को
भाइ यहाँ आइज तिमीहरू, आइज केटा, आइज।
ल उता हेर्दै।
यिनीलाई पनि लगाइदेऊ न।
तिमीहरू यता आइज।
ल आऊ तिमी पनि यता।
यो त हाम्रो उसको छोरी रहेछ, कति राम्रो रहेछ हौ। उता जाऊ त, उता जाऊ, उता जाऊ,
अलिकति ठुलै भयो अब।
जाऊ जाऊ जाऊ, आऊ यता यता यता, फोटो खिच्नु जाऊ। लुगा लाउन जति उता उता जाऊ जाऊ जाऊ, लुगा जानु। सानो यहाँ छ त, सानो
लगाएर लगाइदेऊ।
यो पनि सानै छ त, हुन्छ त, लगाइदेऊ न, हुन्छ। गाडीमा छ त।
आइज।
सानो छ। ल ल,
लाउ नानी, लु लगाऊ लगाऊ।
यो
सानो रहेछ।
आमामामा, हाम्रो सानोले अलि सानोले लगाइदिनु लगाइदिनु, लाएर उता पठाइदिनु त।
यो तपाईँहरूलाई हुन्छ।
हुँदैन हौ, यसलाई हुँदैन यो।
च्यान खोल न, च्यान।
हुँदैन जान्छ।
लु लगा।
तपाईँ
यहाँ पो पाएर। ल, जाडामा।
सबै ठुलो मात्र रहेछ।
लाउनु न, लाउनु लाउनु।
कहाँ हुन्छ ल।
यो हुन्छ।
त्यो ठुलो छ अनि यहाँ छान नि त अनि।
सानो साइज।
आऊ न तिमीहरू।
हाम्रो बुढो मान्छेलाई यहाँ खोइ
सानो साइज।
खोइ यहाँ एउटा।
कर्न जेलकन फेरि।
ठुलो हेर त, ऊ त्यो ठुलो हो।
नाति कत्रो छ।
नातिलाई छैन अहिले।
यसलाई देऊ त, यस्तो हो त, यहाँ देऊ न यहाँ।
त्यो सानो भइहाल्यो त।
यो सन्ध्याले लाउँछ, एउटा सानो चाहिँ
अनि सानो राख्न त अनि तेरो त्यो ठुलो भयो कि। एउटा लगाइहाल्न त अनि।
तिमीलाई हुन्छ होला यो।
यसलाई एउटा।
बहिनी
एउटा
एउटा केदार यहाँ अझै बाउ त्यो सानो भयो हेर त।
लु ल यो अनुको लु।
ए उसलाई यहाँ त्यो दिनु यहाँ छ। भयो भयो बाबु तिमीलाई।
ल गाइस, अब हामीले चाहिँ यहाँ सबैलाई बाँडिसक्यौँ। हेर्न सक्नुहुन्छ सबैजना पुरै रातो भइसक्नु भयो। अब हामी एउटा एक दुईवटा यसो फोटोहरू खिचेर अनि त्यस पछाडि यहाँबाट जान्छौँ घर।
लु यता मिलेर बसौँ न हौ।
सबैजना बस्नु न,
वरिपरि घुमाएर बना न बुनी।
यसरी बस्छौँ न सबैजना।
ल आउनु त आउनु। यता हेर्नु हाल्दैन। मुने कमन केटाकेटी आऊ न। रेड सबैजनाले दकाजान किता दकाजान किता
बाङजाम किता।
कान्छ यस्तो, अब यस्तो
अब यस्तो
भाइ यस्तो।
यस्तो।
पुरै म त ढले भाइहरूसँग ढलिनै सकेँ ल। गाइस देख्न सक्नुहुन्छ खेतबारी, यहाँ यस्तो धानबारी। This is धानबारी। हजुर
म त
ला के भयो भाइ?
बिग फ्यान दिदी, बिग फ्यान। जहिले तपाईँको युट्युब हेर्छु।
बिग फ्यान ला हो र, अहिले पनि म भ्लग नै बनाउँदैछु त भाइ।
हो, हेर्छु ल दिदी युट्युबमा।
अब भ्लगमा आउँछ भाइ पनि। हो के हो तिम्रो नाम भाइ?
सोहम
सोहम। यतै हो घर? ए ल सोहमलाई पनि आज मैले भेटेँ।
अघि पनि आउँदै थिएँ भिडियो हेर्दै, अनि भिडियो हेरेर आउँदै थिएँ यहाँ।
ए हो भिडियो हेर्दै आउँदै थियो, कस्तो भर्खरै ठ्याक्क भेट भएछ। हजुर ठुलो भयो, अब हेर न सानो साइज नै रहेन रहेछ।
ठुलो भयो अलिक सानो होइन।
अब तिमी अलिकति ठुलो हुन्छौ अनि ठिक्क हुन्छ यो। ल यस्तै अहिले फ्यासन नै यस्तै छ, ठुलै लगाउने। उता हेर त उयो दुइटा।
दिदी गएको ल बाबे।
हजुर ल बाई बाई बाई, ल राम्रोसँग जाऊ ल।
बाई दिदी।
ल ल साथीहरू, अगाडि चाहिँ हामीले सुनिताहरूको गाउँमा बाँडेको थियौँ, तपाईँहरूलाई याद छ कि छैन? सुनिताको घरतिर गएर त्यहाँ गएर बाँडेको थियौँ। यो टर्न चाहिँ यता हामी कमल गाउँपालिका आएको छौँ। अब अर्को ठाउँ पनि जान्छौँ हामी, यहाँ सबै लिएर आएको छैन हामीले, बाँकी नै छ। अब अर्को ठाउँ गौरादकै अर्को कुनै ठाउँमा बाँड्छौँ, बाँकी रहेको चाहिँ अरू पनि छ, सबैतिर यसो अलिअलि बाँडौँ भनेर हो। यहाँ हामीले कति बाँड्यौँ होला, टनै बाँड्यौँ। अब अर्को ठाउँमा चाहिँ त्यहाँ हेरेर कति जानुहुन्छ अनि बाँड्छौँ। मैले कति पछि भ्लग बनाउँदैछु आज, मैले बोल्नै भुलिसकेको छु, के कसरी बोल्छन् के बोल्छन् भनेरै। ठिकै छ, त्यही पनि अब यसो टाइम पाएको बेलामा म बनाउँदै गर्छु भ्लग चाहिँ। भ्याउँदैन भ्याएर भ्याउँदैन भएर अनि के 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 बिचमा के भएर त्यस्तै त्यस्तै भयो गाइज। अब चाहिँ म यसो टाइम टाइममा फ्री भएको बेलामा टाइम निकालेर बनाउँदै गर्छु। सबैजनाले मलाई दिदी भ्लग किन नहाल्नु भएको, भ्लग किन नहाल्नु भएको, बनाउनु भएको भनेर यति धेरै मेसेज गरिराख्नु भएको थियो, त्यही भएर पनि ल गाइस अब चाहिँ यहाँ अलमोस्ट सकिसक्यो, अब हामी घर फर्किन्छौँ। हेर्दै गर्नु होला भ्लग।
एउटा
नाति छ मेरो नाति। यसले त they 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 भनेको तँलाई साइजकै लुगा छैन त।
पुल रहेछ गाइस यहाँनिर।
ए अँ सानो साइजको त छैन।
आमामामामा आँखै धमिलो भयो त, हिरो पो हुनुहुँदो रहेछ हौ यता त।
हा हा हो र छोरी, अब त म पुरै मेरो छोरी 16 वर्षकी हो नि त, होइन?
हो 16मा फिक्स्ड हो म, तपाईँ 30मा होइन त?
16मा फिक्स हो नि त नि, बढ्दै 16मा फिक्स हो नि। अँ सही हो नि त, अहिले कुरो मिल्यो नि त नि, बेकारमा हात मिला।
त्यही त कुरा मिल्यो नि हाम्रो। ल
यो हो नि त तरिका होइन?
ल हो,
यहाँ चाहिँ नेटै टिप्दो रहेछ हौ।
तपाईँलाई चाहिँ नेट चाहियो मामु, के गर्नलाई?
अँ चाहियो त नेट फेरि।
आले के हो तिम्रो नाम?
हेलो,
नाति पनाति यही हो।
बिचरा बोल्न त सक्दैन, सानो नाम
नाम के हो?
भर्खर सिक्दैछ।
भर्खर सिक्दै त? ए
भर्खर भर्खर
भर्खर सानो रहेछ।
नाम त एलिस हो।
ए एलिस हो नाम?
एलिस।
एलिस सोरेन।
उसलाई केही थाहा नै छैन।
उता सोधिनस् भनेर रिसाउँदैछन् उहाँ, सोध्न उता, उहाँ हेर्न,
यिनीहरूलाई सोध्नु त, यिनीहरूलाई सोध्नु
फोटो पनि खिच्नु भएको
के हो नाम उनको?
त।
सुनिता। ए हाम्रो घरमा पनि सुनिता छ नि।
मुख नछापी भन्न।
उता बुनेको?
चिन्छौँ त हामी।
ए चिन्छ? ए साथीहरू म तपाईँहरूलाई एक दुईवटा कुरा देखाउँछु ल। गर्दैछ यहाँ कुखुरा। ए कुखुरा, ओ my God कति धेरै। आमा देख्नुभयो, गर्दैछ। गाउँघरमा कस्तो रमाइलो हुन्छ हेर्नु त। कहाँ गाउँमा आएर छौँ क्या हामी यहाँ।
ल जाउँ प्रवीणा।
ल जाम जाम जाम। ल गाइस अब चाहिँ हामी यहाँबाट ब्याक टु होम जाँदैछौँ। हजुर तपाईँलाई किन जान मन छ?
ए हुन्छ बुवा,
ए जाने भए हिँड्नु न त अनि।
राधे राधे।
हुन्छ। मलाई पनि जाने हो। अरे ओ my God, एकैचोटि के हो यस्तो?
पीडित छ अरे कहाँ
ल अब हामी चढ्यौँ गाडीमा।
अब कतिवटा
गौरादहमा पनि बजारमा रहेछ बाल आश्रम। अब हामी यहाँ बाल आश्रममा पनि यसो त्यहाँ कतिजना हुनुहुन्छ दिउँ भनेर जाँदैछौँ साथीहरू।
त्यहाँ कुनै सानोबाट छ हेर त।
सानोबाट अब छ कि छैन, Need to check.
हुन्छ नि त्यस्तो पनि त।
होइन किनेर ल्याइदिन्छु नि, के फरक पर्दैन।
है यो लगाएर
ए लिनु त सहयोग गर्नु। हामी अस्तिका दिन त्यही भन्दै डिपो गयौँ,
चारजना हो?
चारजना हुने यिनीहरू।
अलि राम्रो खालको तातो खालको
ए
पढाइ पनि राम्रो छ त, मेडल सेडल जितेर आएको छ,
राम्रो ल्याइदिन्छु।
हो,
हो
प्रमाणपत्र ल्यायो।
लगातार भाइ लगातार
लगाऊ लगाऊ।
ट्यालेन्ट रहेछ।
अँ पढ्न राम्रै छ पढाइ त,
सानो छ रहेनछ के हो नि,
सानो सकियो बिटो, यही भइहाल्छ यिनीहरू
ठिकै छ।
भइहाल्छ जाडोमा केही हुँदैन,
होइन यस्तो बढ्ने
तल यिनीहरू बढ्ने
बढ्छ नि त।
बच्चाहरूलाई यस्तो राम्रो दाजु, बढ्ने बच्चाहरूलाई।
आगम ठिक भइहाल्छ।
अँ कति मुक्ति
यसलाई चाहिँ अलिक हुँदैन राखिने, कोदरलाई हुन्छ।
के हो तिम्रो नाम?
बिठै छ
के अरे?
हेर त भाइ,
मुक्ति छ।
सबिना? ए कति राम्रो नाम
ए जति हुन्छ
ल
भइहाल्छ नि केटाकेटीलाई
रहेछ।
एकछिन दाजु ल, दाजुहरू पनि उभिनु न।
जाडो
हिपहप यो गर्ने अब।
अघि थियो सानो
यसलाई चाहिँ अलिक हुँदैन, कोदरलाई हुन्छ।
बाबु यता हेर,
आगम लाउँछन् अब 2 महिना त हो होइन,
उयो गर्नु न
बाबु यता हाँस त,
अनि आगम गर्दा हुन्छ।
भइहाल्छ नि।
हाँस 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 न। आहा कति राम्रो, ल हाँस
यो चाहिँ कसले
ल हाँस खोइ हाँस
ल कति राम्रो देख्यो।
वान पिस जस्तै भयो त उसलाई त।
ल यता प्रभु हाँस
रेडी है?
हाँस
है हाँस।
पाहाडमा चढ्नु दाजु पनि उभिनुहोस् न, तपाईँ पनि उभिनुहोस् न, सबैजना।
ल आऊ बिटो मेरो सानो पुतले।
हुन्छ हुन्छ।
माइजू पनि माइजू
सुत्ताको समस्या भइरहेछ क्या, खाद्यमा चाहिँ अहिले पुग्दैछन्।
अर्कोचोटि आउँदा अब।
हामीलाई अब राति सुत्दाखेरि त सिरा नै दसमा चाहिएको छ।
हुन्छ हुन्छ गरिदिन्छु।
लु त हामी हिजो डिपो अस्ति 2-3 दिन घुमिसक्यौँ, जसले जे दिए पनि आवश्यक जे छ त्यो दिनु भनेर
त्यही त, जे चाहिएको त्यही ठ्याक्क।
खबर गरेर आएको छौँ, आउँछौँ भनिरहेछौँ।
कति ठेली पनि बढाउँदैछौँ, त्यसरी अब चलाउनु पर्यो आश्रम। अब थाली त हालियो।
अब सब्जी किनेर खाने छैन कसैले, नित्य यो केटाकेटीलाई दिनको यति सब्जी भनेर दिने भयो भने भनेर सब्जी दोकानमा दिए पनि भनेर आयौँ। भीमा दिदीले राम्रो गर्नुभएको छ क्या, एउटा
गौरादहमा नि रहेछ, मलाई त थाहा थिएन। आश्रम चारजना रहेछ यहाँ।
अनि टोपी लगाएर
ल चारजना है, खै हाई गरेको चारजना है, चारजना।
लु यता हेर्नु, यता
सबभन्दा सानी चाहिँ यता है, कान्छी सबभन्दा है।
भयो
हाई गरेको खोइ कान्छीले पनि खै यस्तो
सबैलाई त्यही
ल हाँस त कान्छी हेर भयो कान्छी तँ हुँदै उभिल आइज कान्छी म त्यो
गरेको। हजुर
यहाँनिर सब्जीको छैन है त, विशेष दिनको 100 रुपियाँको सब्जी।
दिनको 100 रुपियाँको सब्जी दिनुपर्ने मैले।
नसके 50को दिनु न।
यो दोकानबाट लिएर जानु भनेर भन तैँले, अनि त्यस पछाडि महिनावारी तिर्दिनु पैसा 3000 रुपियाँ त पर्यो नि।
ए हुन्छ नि त, हुन्छ हुन्छ त्यसो भए। ल अँ
हुन्छ
ल
ल महिनाको कता म उता भनिदिन्छु नि त,
लु दोकान देखाउनु सल्लाह गर।
तपाईँहरूलाई कता?
नुतन दिदीकोतिर,
हामीलाई जहाँ भने नि जान्छौँ।
उ त्यो उसले कुलेकोमा जाँदा हुन्छ त।
कसले भन्नु?
कुले भाइ नुतन दिदीहरूकोमा हो, त्यही गएर ल्याउनु न त तपाईँले।
ए लु हुन्छ हुन्छ लु लु
ल म दिन्छु। हुन्छ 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 ल मेरो तर्फबाट साथीहरू ल हुन्छ हुन्छ।
जे भयो नि दिनको 100 रुपियाँ। ए लु हामीलाई भइगयो नि त्यति बेला हामीलाई सब्जीले साह्रै गाह्रो। हिजो त्यसैमा दौडेको हामी चलाएकै पुग्यौँ। अब तिमी व्यापारी मान्छे हामीलाई दिनको 50 रुपियाँको देऊ न, सागको मुठो दिँदा नि हुन्छ भने नि।
धनु हो र मल्ल हो
शक्ति छैन मेरोमा।
संस्था छ कि के छ?
हजुर त्यस्तो केही पनि छैन,
तपाईँहरूको संस्था छ कि के?
हाम्रो त हामीले त आफ्नो
आफैले हो, हामीले यसो आफूले सक्ने गरेको हो।
पसल छ छोरीको।
मेरो त्यही पसल छ, अनलाइन स्टोर, म खोल्न लागेको छु पसल पनि।
पसलबाट मनिषाले गरी बरु त्यो गरिकन त्यो पनि गरेकी भन्नु खोज्छ।
अब साथीहरू हामी चाहिँ अब चाहिँ घर जान्छौँ।
1 किलो दुध केटाकेटीलाई खुवाउनु
विनिता र मिराको स्कुल जाने बेला भइसक्यो। दिनको 100 रुपियाँको सब्जी अरे, ठिकै छ म दिन्छु, त्यति त म गर्न सक्छु। हजुर तपाईँ टिप्दै गर्नु न, म भ्लग बनाउँदै थिएँ मामु। दिनको 100 रुपियाँको सब्जी अरे दिनु भाइ बहिनीहरूलाई, मैले गर्छु भनेको होइन, यति त म सक्छु नि त, गरिरहेको छु म काम यसो। ठिकै छ, कसैको बिचरा केटाकेटीहरूलाई हुन्छ भने गर्नुपर्छ। अब चाहिँ हामी घर गयौँ लाग्यौँ। मिरा बिन्दा त स्कुल गइसक्यो होला। अब म घर पुगेर घरको कस्तो छ के छ भिडियो बनाउँदै गर्छु गाइस। हामी घर आइपुग्यौँ गाइस। सुन्ता गयो केटाकेटीहरू? ए हो गाइजहरू, मिरा विनितालाई देखाऊँ भनेको थिएँ, मिरा विनिता नि गइसकेछन्। अनि अब चाहिँ आज चाहिँ एकदमै मलाई खुसी लागिरहेको छ, थोरै भए पनि यसो हल्का आफूले गर्न सक्ने गर्दाखेरि। तपाईँहरूले पनि नबिर्सिनु होला साथीहरू, गर्नको लागि गर्ने भन्ने कुरा यस्तो कुराहरूमा पछि सर्नु हुँदैन, अघि सर्नुपर्छ हामी। त्यही भएर थोरै थोरै आफूले कति सकिन्छ डोनेट गर्नुपर्छ, सबैजनालाई हेल्प गर्नुपर्छ हामीले। त्यही भएर अब चाहिँ म भ्लग पनि यहीँ एन्ड गर्छु। धेरै बोले जस्तै फिल भइरहेको छ, कति पछि भ्लग बनाएर अनि त्यो हुन्छ नि एकदमै धेरै त्यो छैन खासमा, थोरै नै छ, तर त्यो कति धेरै बोले बोले जस्तै नै भइरहेको छ। त्यही भएर म फेरि कुनै दिन भ्लग यसो बनाउँदै गर्छु, टाइम भएको बेला मिलाउँदै। मेरोमा फेरि स्पेस पनि छैन क्या, सकिनै सक्यो। 256 GB को ला मेरो फोन आयो, बोल्दै थिएँ, बोल्दा बोल्दै फोन आएर फोन नै भयो, पज भयो भिडियो नै। त्यही भएर साथीहरू अब चाहिँ म भ्लग एन्ड गर्दैछु। तपाईँहरूलाई भ्लग लास्टसम्म छ्या मेरो आवाज भ्लग लास्टसम्म हेरिदिनु भएकोमा thank you so much सबैजनालाई। अनि अब चाँडै फेरि म अर्को मिलेको बेलामा भ्लग, मिलेको बेला भन्नाले भोलि फेरि हामी अर्को ठाउँमा पनि बाँड्न जाने भनेछ हो, त्यो अर्को ठाउँमा बाँड्न जाँदाखेरि म फेरि बनाउँछु सानो भ्लग, कत्रो हुन्छ। आज चाहिँ अब म यहीँ एन्ड गर्छु ल, मेरो यति धेरै काम छ, अर्डरहरूको पनि मैले हेर्नुपर्ने छ। त्यही भएर सबैजनालाई चाहिँ एउटा हम्बल रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ सप विथ प्रजिनामा विन्टरको लुगाहरू चाहिँ धेरै भेराइटीको आएको छ। सबैजनाले एकचोटि मेरो टिकटक इन्स्टाग्राममा हेरेर हजुरहरूले मन परेको अर्डर गर्न सक्नुहुन्छ साथीहरू। अब म बिस्तारै बिस्तारै यहाँ पनि देखाउँछु के भन्छ लुगाहरू यसो हल्का हल्का नयाँ मेरो आउँदैछ न्यू अराइभल्सहरू। त्यसैले thank you so much guys, सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा like comment share and subscribe गर्न नबिर्सिनु होला। ल बाई।